वर्तमान विश्वमा चिया पानी पछिको सर्वाधिक पिइने पेय पदार्थमा पर्दछ। विश्वका हरेक मानिसको घरमा प्राय चिया बनाइएकै हुन्छ। हामी कहाँ पनि अधिकांश मानिसको दिनको सुरुवात चियाको चुस्कीबाटै सुरु हुने गर्दछ। नेपाल जस्ता दक्षिण एसियाका साथै युरोप र अमेरिकामा चियाको प्रचलन धेरै पुरानो नभए पनि चीन, जापान र कोरियामा चियाको हजारौं वर्ष पुरानो इतिहास छ। चीन र जापान त चिया संस्कृतिको हिस्सा नै भएको छ। नेपाली बजारमा समेत चिया सामाजिक जीवनको अङ्ग बन्न पुगेको छ। विश्वका हरेक घर, रेस्टुरेन्ट र होटलमा पुगेको चिया पिउने संस्कृतिको विकास कहाँ, कहिले र कसरी भयो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। चियाको बोटको वैज्ञानिक नाम क्यामेलिया साइनेन्सिस हो। यो सदाबहार झाडी प्रजातिमा पर्दछ। यसको पातबाट हरियो, कालो, सेतो प्रकारको चिया बन्छ। कालो र हरियो चिया दुवै क्यामेलिया साइनेन्सिसबाट बनेको हुन्छ। हरियो चिया कलिला मुना र टुसाबाट बनाइन्छ। चियाका पात सुकाएर अक्सिडेसन प्रक्रियाबाट कालो चिया बनाइन्छ। चियाको प्रशोधन प्रक्रियामा यसको प्रकार निर्धारण हुन्छ। पातमा पाइने क्याफिनका कारण चिया सुगन्धित पनि हुन्छ। चिया पिउँदा त्यसमा पाइने क्याफिनले शरीरलाई ऊर्जा दिन्छ। चियाको उत्पत्ति कसरी भयो त? चीनमा चिया पिउने गरिएको हजारौं वर्ष पुरानो इतिहास छ। त्यहाँ चियाबारे विभिन्न भनाई र किंवदन्ती प्रचलित छन्। सन् 2016मा हान सम्राट जिङको समाधिमा प्राप्त प्रमाण अनुसार चीनमा हान वंशका राजाले ईसाको 2 शताब्दी अघि नै चिया पिउने गर्थे। उनीहरूले चियालाई औषधिका रूपमा प्रयोग गर्ने थाहा भएको छ। चियाबारे प्रचलित किंवदन्तीमा चियासँग चिनिया सम्राट सेननको नाम जोडिएर आउँछ। 2737 ईसापूर्व चिनिया सम्राट थिए सेनन। सम्राट सेनङ उमालेको पानी मात्रै पिउँथे। एक दिन उनी बगैँचामा रुखमुनि उमालेको पानी पिइरहेका बेला रुखको पात खसेर उनका लागि उमालेको तातो पानी भएको भाँडामा परेछ। तातो पानीमा पात खस्दा त्यसको रङ र स्वाद फेरिएछ। सम्राटले त्यही पानी पिएछन् र त्यो पानी पिउँदा सम्राटले फरक स्वाद महसुस गरे। त्यसपछि उनी उमालेको पानी पिउँदा त्यही बिरुवाको पात राखेर पिउन थालेछन्। नेपालमा चिया खेती। बेलायतीले दार्जिलिङमा चिया बगान सुरु गरेपछि नेपालको इलाममा चिया खेती सुरु गरिएको थियो। प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा पूर्वी नेपालको गभर्नर जनरल रहेका उनका छोरी ज्वाइँ कर्णेल गजराज सिंह थापाले दार्जिलिङ भ्रमणका क्रममा चिया पिउँदा त्यसबाट प्रभावित भई इलाममा पनि चिया खेतीको योजना अघि बढाएका थिए। सो कुरा प्रधानमन्त्री जङ्गबहादुरमा जाहेर गरेपछि उनले इलामको केही भूभागमा चिया खेती सुरु गर्न लगाए। भनिन्छ, इलाममा सुरुमा रोपिएका चियाको बिरुवा मध्ये केही चीनका सम्राटले प्रधानमन्त्री जङ्गबहादुरलाई उपहार दिएका थिए। बाँकी बिरुवा भने दार्जिलिङबाट आयात गरिएको थियो।